जनता त जागिसके, सबै एकजुट भएर सडकमा उत्रेका दिन प्रचण्ड अहिले घाइते बाघ जस्तो पारेर छोड्यौ, कुन दिन कसरी चिथोर्छन् भन्ने कुरा पनि ख्याल गर्नु। त्यसो भएदेखि प्रचण्डजीले जसरी भए पनि ल्याएको गणतन्त्रमा तपाईँहरू किन बुर्कुसी खेल्नुहुन्छ? त्याग्नु न त गणतन्त्र, जानु 47 सालमा। तपाईँहरूका बन्दुकहरू नउठ्न सक्छन्, किनभने तपाईँकै मन्त्रीले आइजिपीको जिब्रो थुत्ने अरे, यो अभिव्यक्ति आइसकेका छ। तपाईँहरूलाई हेलिकप्टर उड्ने मौका पनि नपाउनु होला, होसियार। त्यसकारण त्याग्नु गणतन्त्र, छोडिदिनु गणतन्त्र। नेपालमा राजतन्त्र राज संस्था आउँछ। त्यो आन्दोलनलाई तपाईँले अन्यथा भन्नुभयो भने त्यतिखेर के भयो कसो भयो भन्ने कुरा अहिले नकोटी सम्झौतामा, विस्तृत शान्ति सम्झौतामा गइसक्यो। तपाईँहरूको एजेन्डा त होइन गणतन्त्र, तपाईँले नि हो भनेको। गोरुगाडा चढेर अमेरिका पुगिँदैन भनेर गणतन्त्रको खिल्ली उडाउने मान्छे अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू हो। 27-28 सालमा मान्छेका टाउका काटिएका हुन् कि होइनन्? त्यो चाहिँ हिंसा थियो कि थिएन? बुटन चौधरीलाई किन काटेको? धर्मप्रसाद ढकाललाई किन काटेको? विमलीजी र चुडालहरूलाई किन काटेको टुक्रा टुक्रा पारेर? त्यो चाहिँ आतंक थियो कि थिएन? त्यो चाहिँ आतंक नहुने। अनि पछिल्ला दिनहरूमा अहिले कि तिनै 6 जना बत्तीका पैसा नतिर्ने र एनसेलको पैसा नतिर्नेहरू नि तपाईँका साथी हुन् कि त्यही पैसाको तुजुको? प्रचण्डजीलाई घायल पारेर छोड्नुभयो। उहाँले सडकबाट पनि सदनबाट पनि तिमीहरूलाई फ्याँक्छु, सत्ता परिवर्तन गर्छु भनिसक्नुभयो र उहाँसँग जनता छन्। किन छन् भने भ्रष्टाचारीका फाइल खोल्न थालेको थियो, आफ्नै पार्टीका हस्ती हस्तीहरूलाई पक्रेर कोचेको, त्यो गर्ने हिम्मत कसैको पनि छैन। ल अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, एकजना भ्रष्टाचारी, तपाईँ त भ्रष्टाचारीको मुखै हेर्दिन भन्नुहुन्छ, एकजना भ्रष्टाचारी पक्रिनु, स्काउटको जग्गा सक्ने मान्छे, हाइड्रो पावरमा लगानी गर्ने मान्छेलाई तपाईँले ऊर्जा मन्त्री कसरी बनाउनु भयो? भुटानी शरणार्थी प्रकरण र टिकापुरको आरोप लागिरहेछ, फाइल रेडी छ, सबै खोल्ने हो भने हत्कडी लाग्छ, परराष्ट्र मन्त्री कसरी बनाउनु भयो? भनेपछि हिंसा गरेर आएको व्यवस्था चाहिँ किन टेक्नुहुन्छ त्यसमा? त्यही व्यवस्थाको प्रधानमन्त्री चाहिँ किन बन्नुहुन्छ त? 3टा भरुवा बन्दुक र 25वटा लट्ठीले सुरु गरेको जनयुद्ध थियो। पछि गएर काङ्ग्रेस र एमालेको नामो निशान नामेट गरिदिएर उहाँहरू गाउँ छोडेर सहर पस्नु भएको, केही नलागेर जोतिएर हजुर भन्दै सम्झौता गरेको हो कि होइन? 12 बुँदे भइसकेपछि अब ती पुराना कुरा कोट्याउनु भनेको न्यु खोज्नु हो। म सत्तामा छु, जे पनि गर्न सक्छु भन्ने आडम्बर आएको हुन सक्छ। काङ्ग्रेस एमाले एकातर्फ नभन्नु न, शेरबहादुर देउपा र अहिलेका हाम्रा प्रधानमन्त्री ज्यू एकातिर भन्नु। काङ्ग्रेसको अधिकांश मान्छेहरू त काङ्ग्रेसकै प्रतिपक्षमा छन् अहिले। 52 साल फागुन 1 गतेको कुरा गर्नुभयो, त्योभन्दा अगाडि 28 सालतिर 27 सालतिरै जानु न, मैले त त्यो पनि देखेको। झापा जिल्लामा खुरु खुरु मुला काटे जस्तो मान्छे काट्ने चलन आएको थियो। त्यो चाहिँ के हो त? त्यो चाहिँ के को लागि काटिएको थियो त? हो, त्यो चाहिँ क्रान्ति हो भने अनि 52 सालमा चाहिँ आएको, 52 सालमा सुरु भएर आएको गणतन्त्र चाहिँ के हो त? लोकतान्त्रिक गणतन्त्र भनिन्छ, उहाँहरूले चाहिँ किन स्वीकारेको त? हिंसात्मक आन्दोलन थियो, आतंककारी गतिविधिबाट आएको थियो भने तपाईँहरू किन स्वीकार्नुहुन्छ? स्वीकार्न त लजाउनु पर्ने हो नि त, तपाईँहरूले छोडिदिनु न त। तपाईँहरूले नि बनाएको 47 सालको संविधान र त्यतिखेर के भन्नुहुन्थ्यो भने विश्वको सबैभन्दा राम्रो संविधान भन्नुहुन्थ्यो, ती जानु न त फर्किनु। त्यसकारण प्रचण्डलाई बाहिर राखेर अस्ति तपाईँले भन्नुभएको थियो अहिलेको संविधानमा म संशोधन गर्छु भन्ने कुरा पनि थियो। त्यो संशोधनमा तपाईँले एउटा कमा मात्रै चेन्ज गरेर देखाउनु त ल। तपाईँले आठराई काबेलीको पानी खाएको र कुमाईको छोरो हो, आठराईको मान्छे हो भने प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीले च्यालेन्ज दियो, किनभने मैले कसैको पक्ष लिएको होइन। सुरक्षा सेनाले अहिलेको सरकारलाई साथ दिन्छ भन्ने मलाई पटक्कै लाग्दैन। केही केही प्रमोसन पाउनेहरूले देलान्, आइजिपीको जिब्रो थुच्चु भनेर त्यो मान्छेले राजीनामा नदिँदासम्म, त्यसको राजीनामा नगराउँदासम्म सुरक्षा निकायले अहिलेको सरकारलाई किन साथ दिन्छ? अहिलेको सरकारको मन्त्रीले जिब्रो झिक्छु भनौँ आइजिपीको भनेपछि कुन मोरलले हाम्रा सुरक्षा निकायहरूले काम गर्ने? त्यसो भन्न पाइन्छ कि पाइँदैन? त्यसो भने बापत उसलाई कारबाही हुनुपर्छ कि पर्दैन?
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती सर। स्वागत छ, नमस्कार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओली बीच एउटा शाब्दिक, एउटा सामाजिक सञ्जालमा द्वन्द्व चलिरहेको।
हजुर, यो द्वन्द्व चलिरहेछ। अब यो चाहिँ राम्रै हुनका लागि चले जस्तो बुझेँ मैले चाहिँ। किन भन्नु न, अब प्रधानमन्त्रीलाई पनि केही गरौँ भन्ने लागिराखेको, अब बालेन्द्र शाहलाई हात लिएर गरौँ, स्वतन्त्र भइदियो। अब पछि 84मा इलेक्सन हुने नै भयो, 84सम्म व्यवस्था टिक्दै गयो भने उसैले उछिन्ने भयो। त्यसकारण यसको चाहिँ उछित्तो काट्न पाए हुन्थ्यो, यसलाई चाहिँ अहिले नि माटा मिलाइदिन पाए पछिलाई सजिलो हुन्थ्यो भन्ने सुरुमा सोच्नुभयो।
तर पछि उहाँलाई के रियलाइज भयो भने त्यसो गर्दा चाहिँ गल्ती हुने रहेछ।
हजुर।
बालेन्द्र शाहलाई हातमा लिएर विकास निर्माणका कामहरू गरियो भने बालेन्द्र शाह जस्तै देशभरिका सबै युवाहरूलाई समेट्न सकियो भने मात्रै पपुलर होइने रहेछ। आफ्नो पार्टी विशेषका र आफ्ना खास खास युवाहरूलाई मात्रै लिँदाखेरि र चर्चित अनुहारहरूको पछाडि लाग्दाखेरि पछि परिने रहेछ भन्ने कुरो उहाँले सायद बुझ्नुभयो क्या र। त्यसकारण विगत केही लामो समयदेखि म हेर्दैछु, अब्जर्भ गर्दैछु, सामाजिक सञ्जालमा उहाँका कुनै पनि अभिव्यक्तिहरूमा न बालेन्द्र शाहको नाम छ न कुलमान घिसिङको नाम छ।
तर सामाजिक सञ्जालमा एक किसिमको एउटा द्वन्द्व चल्यो।
द्वन्द्व चल्यो।
पहिला सडकमा हुन्थे आन्दोलन, अहिले सामाजिक सञ्जालमा आन्दोलन हुन्छन्।
हजुर। हजुर।
ती आन्दोलनले यस्तो मुहूर्त रूप लियो कि मेयर बालेन शाहलाई एक किसिमको गजबको पुसअप मिल्यो नेपाली जनताबाट।
हजुर। हो।
हिजो राणा फालेका नेपाली जनता, पञ्चायत व्यवस्था राजा फाले, गणतन्त्र आयो।
हजुर। हजुर। हजुर।
आज गणतन्त्रसँग आक्रान्त भएका नेपाली जनतालाई अब केही नयाँ तन्त्र चाहियो, अब नयाँ व्यवस्था चाहियो, नयाँ अनुहार चाहियो, यिनीहरूबाट भएन भन्ने अवस्था आइसके पछाडि
हजुर। हजुर।
ठाउँ नपाएका नेपाली जनतालाई एउटा साथ दिने या आफ्नो आवाज राख्ने ठाउँ बालेन बनेको छ।
हो, तपाईँले ठिक भन्नुभयो। बालेन्द्र शाह भनेको चाहिँ भेरी लक्किली भन्नुपर्छ, नेपालले चाहिँ सम्पूर्ण हाम्रा नेपाली युवाहरूको प्रतिनिधित्व गर्न सक्ने र बाहिर गएका करिब 1 करोड नेपालीहरू प्राय युवाहरू नै हुन्छन्, उनीहरूको पनि प्रतिनिधित्व गर्न सक्ने जल्दो बल्दो पढे लेखेको निडर मल्टिफ्यासेटेड मल्टी ट्यालेन्टेड काठमाडौँले मेयर पायो। किनभने योभन्दा अघिल्लो मेयरले चाहिँ के भन्नुभएको थियो भने, जो चाहिँ एमाले निकट हुनुहुन्थ्यो र हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको आफन्त नै सायद पर्नुहुन्छ होला, नातो गोतो पनि होला, उहाँले सुरुमै के भनेर गुड्डी हाँक्नु भएको थियो भने 3 वर्षमा मेट्रो, 2 वर्षमा मोनोरेल, त्यही भन्नुभएको थियो उहाँले। भएको छैन, तपाईँहरूले खोज्नुभयो भने भेटी नै हाल्नुहुन्छ। माखो केही मार्नु भएन, माखो मार्नु भएन।
माखो मार्नु भएन,
भनेपछि पछिल्लो मेयर भनेको चाहिँ स्ट्रक्चरल इन्जिनियर, उसलाई चाहिँ थाहा छ काठमाडौँको हरेक कुना, हरेक काप्चा, हरेक गल्ली थाहा पाएको रहेछ। विगत 5-7 वर्षदेखि काठमाडौँ उपत्यकाको मात्रै स्टडी गरेर यो ठाउँमा ढुङ्गेधारा छ, यो ठाउँ ऐतिहासिक ठाउँ हो, यो ठाउँ पुरातात्विक ठाउँ हो, यो ठाउँलाई यसो गर्छु भनेर कन्सेप्ट बनाइसकेको मान्छे रहेछ। भ्रष्टाचार गर्नु पनि रहेन रहेछ, कुनै पार्टी विशेषको निर्देशन अनुसार चल्नु पर्ने पनि रहन्छ, झोले हुनुपर्ने पनि रहेन रहेछ। त्यसकारण साँच्चीकै थोरै समयमा यति धेरै काम गर्नुभयो कि विश्वको चर्चित युवा नेतामा पर्नुभयो। इमर्जिङ वर्ल्डका 100 जना लिडर्सहरू छान्दाखेरि तेस्रो नम्बरमा नेपालको काठमाडौँको बालेन्द्र शाहको नाम आयो। भन्नुको मतलब हामी सम्पूर्ण नेपालीहरूले गौरव गरौँ, हाम्रो मेयर, हाम्रो युवा विश्वको चर्चित बन्यो। अर्थात् मेयरकै मात्रै तुलना गर्ने हो भने सायदै विश्वमा त्यस्तो मेयर होला जसले सरकारले अवरोध गर्दा गर्दै, बाधा विरोध पुर्याउँदा पुर्याउँदै पनि काम गरेको गरेछ, गरेको गरेछ र जनताहरू प्रभावित भए। धेरै टाढा जानै परेन, सानो एक्जाम्पल दिन्छु। शनिबार तपाईँ 3 बजेपछि त्यही हाँडी गाउँ जानु न, मेला लाग्छ। त्यहाँको लोकल फुडहरू तपाईँले किन्न पाउनुहुन्छ, खान पाउनुहुन्छ। त्यहाँ एक किसिमले भन्ने हुन्छ भनेदेखि त हाँडी गाउँ नै फरक पारिदिनु भयो, पुरानो नेपाल त्यहाँ फर्काइदिनु भयो।
पुरानो नेपाल फर्किएको छ।
ए सुकुलमा बस्नुहोस्, मिठो परिकारहरू खानुहोस्, रिजनेबल प्राइसमा खानुहोस्। त्यहाँका युवा युवतीहरू, दाजुभाइ दिदीबहिनीहरूले एक किसिमले जब पनि पाउनुभयो, हामीले मिठो खाना पनि पायौँ, एउटा सांस्कृतिक कुराहरू पनि त्यहाँ आए। चोइस अनुसारको खाना सस्तो मिठो राम्रो पनि छ, रमाइलो पनि लाग्ने। त्यहाँ हाँडी गाउँ जाँदा नि देखिन्छ, शनिबार 2 बजेपछि गए हुन्छ। त्यसकारण यो त एउटा सानो एक्जाम्पल हो। ढुङ्गे धाराहरू 1500 वर्ष अगाडि पुरिएका ढुङ्गे धाराहरूबाट अहिले पानी कल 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 बगिरहेछ। त्यसै गरेर अरू सबै बाटाघाटाहरू पुरिएका नदीहरू खोलिदिने, फुटपाथहरू बनाइदिने, रङरोगन गरिदिने, मुहारै फेर्नु भयो नि काठमाडौँमा। अब नदेख्नेहरूले त्यसलाई उल्टो देख्छन्, ए सडक भत्कायो, ए सडक बिगारो भन्छन्।
तर सकारात्मक दृष्टिकोणले हेर्ने हो भने नेपालको इतिहासमा यति छोटो अवधिमा यति राम्रो काम गर्ने मान्छे कोही पनि थिएन। एक अर्को कुरो, बालेन्द्र शाह भनेको त काठमाडौँ मेट्रोपोलिटन सिटीको एउटा मेयर त हो, तर तपाईँ पश्चिमको धनगढी महेन्द्रनगर पुग्नुहोस्, पूर्वको झापा पुग्नुहोस्, इलाम जतासुकै पुग्नुहोस्, बिचका ठाउँमा पनि पुग्नुहोस्, बसमा, त्यो सानो मिनी बसमा, टेम्पोमा जताततै बालेन्द्र शाहका पोस्टर देख्नुहुन्छ गाडीमा। किन होला? देशैभरि, देशभरिको कुरा मात्रै रहेन, अमेरिकाका ठुल्ठुला सहरहरूमा, बेलायतका ठुल्ठुला सहरहरूमा, अस्ट्रेलियाका ठुल्ठुला सहरहरूमा पनि बालेन्द्र शाहका ठुल्ठुला पोस्टरहरू टाँसिन्छन् र वर्ल्डको सेलिब्रेटी बन्न सक्यो। त्यो वर्ल्डको सेलिब्रेटीसँग हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ मिल्नु राम्रो, बोलाइहाल्नु।
तर उहाँकै पार्टीका युवा अनेरास्ववियुका एकजना युवा नेताले बालेन शाहलाई भारतीय खुफियासँग मिलेको आरोप लगाउनु भएको छ।
हजुर हजुर, हो, यो कुरो सरासर गल्ती हो। उहाँले आकाशतिर फर्केर थुक्नुभयो, त्यो उहाँकै मुखमा पर्ला भन्ने मलाई चाहिँ चिन्ता छ। किनभने बालेन्द्र शाहले ग्रेटर नेपाल आफ्नो आफ्नो कार्यपालिका आफ्नो अफिसमा ग्रेटर नेपालको नक्सा लगाउँदाखेरि उनीहरू पुरै रिसाएका छन्। ग्रेटर नेपालको नक्सा राख्ने यो त हाम्रो भारत विरोधी रहेछ, ग्रेटर नेपालको मान्छे पो रहेछ, यो त प्रो नेपाली पो रहेछ त भनेर चाहिँ
त्यो सरासर गलत हो त्यो आरोप।
त्यो आरोप सरासर गलत हो नि। बरु हाम्रो एउटा सल्लाह चाहिँ के छ भने मध्यराति त्यही रको खुफिया एजेन्सी चाहिँ बालुवाटार छिरेर सम्माननीय प्रधानमन्त्रीज्यूसँग कति घन्टा के के कुरा गरे त्यो पनि सोध्नु न एकचोटि, त्यो विद्यार्थी भाइलाई थाहा होला।
मध्यरातमा बालुवाटार छिरे त्यसो भए।
हजुर, मध्यरातमा बालुवाटार छिरेर गोप्य कुरा गरेको त सार्वजनिक त्यतिखेरै भएको हो। उहाँ अघिल्लोचोटि प्रधानमन्त्री भएको बेलामा त्यतिखेर खुल्दुली भयो। मध्यराति खुफिया एजेन्सीको प्रमुख आएर बालुवाटारको गोप्यमा के चाहिँ मिटिङ गरो भनेर चाहिँ त्यतिखेर चिन्ताको विषय थियो। त्यसरी कुनै पनि खुफिया एजेन्सीको प्रमुखले आएर मध्यराति हाम्रो प्रधानमन्त्रीलाई सुटुक्क भेट्ने होइन। भेट्नु नै पर्यो भने परराष्ट्रका आफ्ना सबै त्यहाँ राख्नुपर्छ प्रोटोकलले मिलाएर। त्यसरी भेटिन्छ भने कतै मुलुककै विरुद्धमा षड्यन्त्र गर्नु थियो कि अरू केही थियो कि भन्ने चिन्ता चाहिँ हामीलाई छ। बालेन्द्र शाहले चाहिँ उताको कनेक्सन छ भनेर ल्याउनु न त प्रमाण के छ, के चाहिँ प्रमाण छ दिनु न त प्रमाण। हामी भन्छौँ उहाँले चाहिँ धेरैवटा कुराहरूमा भारतसँग उहाँको कुरो मिलेकै छैन, फुटेका आँखाले देख्न सक्दैन भारतलाई।
तर आज बालेन शाहलाई निस्तेज पार्नको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले शेरबहादुर देउवालाई या सिङ्गो काङ्ग्रेसलाई पनि आफ्नो पोल्टामा पारिसक्नुभयो, सम्पूर्ण तत्त्वहरू लाग्दैछन् भन्ने कुरा देखिएको छ।
हजुर हजुर, त्यो देखे यस्तो अहिलेको यो समीकरण भनेको सुन्नु
महेश बस्नेतले भन्नुभयो कि बालेन प्रचण्ड रविहरूलाई फु गरेर उडाइदिन्छु भन्नुभयो।
हो, उहाँले उडाइहाल्नुहुन्छ नि, उहाँले त धेरैलाई फु गरेरै त उडाएको इतिहास छ नि। उहाँ त शक्तिशाली हुनुहुन्छ, आफ्नै पार्टीको अध्यक्ष नै हुनुहुन्छ होइन। त्यो एकजना के शोभा पाठक कि के भन्नेलाई पनि फु गरेरै उडाउनु भएको होला उहाँले होइन। त्यो फिल्महरू पनि हेर्ने मौका पाएका थियौँ हामीहरूले। फु गरेर त उहाँले जसलाई पनि उडाउनुहुन्छ, शक्तिशाली हो नि त उहाँ। तर अहिलेको समीकरण भनेको चाहिँ विशुद्ध अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र हाम्रो शेरबहादुर देउवाजीको मात्रै हो। किनभने त्यति यो समीकरणको बारेमा नेपाली काङ्ग्रेसका महामन्त्रीहरूलाई थाहा छैन, एमालेका उपाध्यक्षलाई थाहा छैन। मध्यराति थापाका घरमा गएर, रामेश्वर थापाका घरमा गएर समीकरण बनाइयो र शेरबहादुर देउवाजी लगायतले के भन्नुभयो भने हाम्रो अहिलेको यो समीकरण बनाइदिनको लागि रामेश्वर थापाज्यूको धेरै ठुलो योगदान छ, आगामी दिनमा पनि उहाँको यस्तै योगदान रहिरहोस् भनेपछि महेश बस्नेतजीलाई लाज भयो कि भएन, अथवा एमालेका अन्य कार्यकर्तालाई लाज भयो कि भएन? यो समीकरण भनेको विशुद्ध रामेश्वर थापाले बनाएको हो। नेपाली जनताको अभिमत कहाँ गयो? हाम्रा सांसदहरूको अभिमत कहाँ गयो? हाम्रा सांसदहरू के का लागि? समीकरण बदलिनु पर्थ्यो भने पार्टी पार्टीको बिचमा छलफल भयो कि भएन? त्यसकारण गम्भीर कुरा छ। त्यसकारण एमाले अधोगतिमा छ।
यो कुरा त मैले भन्नै परेन।
जस्तो भनेपछि रामेश्वर थापाको नाम जोडिँदा बित्तिकै, क्याप्टेन रामेश्वर थापाको नाम जोडिँदा बित्तिकै डार्क फाइल भन्ने आउँछ।
हजुर हजुर, आउँछ।
डार्क फाइलमा उहाँ र कैलाश सिरोयाको नाम छरपष्ट रूपमा देखिएको थियो।
हजुर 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 हो,
त्यो डार्क फाइल अगाडि बढ्ने डर हो कि या यो सरकार प्रचण्ड नेतृत्वको सरकार या रवि लामिछानेले अगाडि बढाउने डरले उहाँहरूले सत्ता परिवर्तन गर्नुभएको त्यसो भए?
विशुद्ध त्यही नै हो। डार्क फाइलभित्र उहाँहरूको नाम थियो र भोलिपल्ट नै भुटानी शरणार्थी प्रकरणमा अहिलेका परराष्ट्र मन्त्री जो बनाइनु भयो उहाँलाई हत्कडी लाग्ने वाला थियो। त्यस्तै गरेर टिकापुरको कुरा पनि थियो। गिरिबन्धुमा अहिलेकै हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू पकडा पर्ने सम्भावना पनि थियो। यो कुरा शेरबहादुर देउवाज्यूले नबुझ्ने कुरै भएन, अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले कुरा नबुझ्ने कुरै भएन। त्यसकारण असार 15मा गएर त्यहाँ गोप्य मिटिङ भयो। के गर्ने र कसो गर्ने भन्दा उहाँहरू रामेश्वर थापाका शरणमा पर्नुभयो। रामेश्वर थापाजीले होलो तपाईँ अहिले यति ज्याल तपाईँ प्रधानमन्त्री हुनु, त्यसपछि म अर्कोलाई मिलाइदिउँला। यी डार्क फाइल साइल भुटानी शरणार्थी जति पनि भ्रष्टाचारका फाइलहरू अघिल्लो सरकारले खोल्न खोजेका थिए सबै दबाइदिउँला भन्ने कुरा पास गर्नुभयो। त्यसै गरेर अलिक पछि के आयो भने बत्तीका पैसा नतिर्नेहरूको लाइन जोड्दै भन्ने कुरा आयो। त्यसै गरेर एनसेलमा छुटका कुराहरू आएका छन्। त्यसै गरी भ्रष्टाचार गर्ने र त्यसको म्याद हद म्याद 5 वर्षको राख्ने जस्ता अपराधिक, त्यो त अपराधिक क्रियाकलाप भए जस्तो नेपाली जनताले फिल गरे। अपराध तपाईँ भ्रष्टाचार चाहिँ गर्ने, हद म्याद 5 वर्षको तोकिदिने, 5 वर्षपछि मजासँग भ्रष्टाचार गरेर लुटेर नेपाली जनताको चुसेर खाएको खुन र पसिना मजासँग निलौँला भन्ने लागेको थियो होला, तर पास हुन सकेन। र त्यसकारण यो विशुद्ध रामेश्वर थापाजी आफू जोगिन र हाम्रा दुवै पूर्व प्रधानमन्त्रीज्यू लगायतका भ्रष्टाचारीहरूलाई जोगाइदिन उहाँले समीकरण बनाउनु भएको हो। यो कुरो मैले भनेको होइन, स्वयं हाम्रा पूर्व प्रधानमन्त्रीज्यूले नै भन्नुभएको।
वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पछिल्लो समय कोही निकै नै ठुलो घाँडो भएको छ भने त्यो दुर्गा प्रसाई र बालेन शाह हो।
हजुर हजुर हजुर
साथसाथै अहिले जसरी नेकपा एमालेका सांसदहरूले संसदमा सशस्त्र युद्ध या जनयुद्धलाई हिंसाको रूप दिए या हिंसाको नाम दिए, त्यस पछाडि क्रुद्ध भएको माओवादी यति बेला निकै प्रतिकारमा छ र सडक आन्दोलनमा समेत उत्रिने चेतावनी दिएको छ।
हजुर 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 हजुर
त्यो हुँदै गर्दा पूर्व प्रधानमन्त्री प्रचण्डले भन्नुभयो कि हामीले जनताहरू निराशामा छन्, हामीले बेलैमा सोचेनौँ भने नेपालमा बङ्गलादेश र श्रीलङ्का जस्तो अवस्था आउन सक्छ, हामी सजग हौँ है भन्दै गर्दा केपी शर्मा ओलीज्यूले प्रतिकार गर्दै भन्नुभयो कि मैले 17,000को टाउका काटेको छु र म डराउनु पर्ने, मैले मान्छे मारेको छु र म डराउनु पर्ने भनेर भन्नुभयो।
हो। त्यसकारण उहाँ सम्माननीय प्रधानमन्त्रीजीले नडराए हुन्छ नि त, डराउनुहोस् भनेर हामीले भनेकै छैन, कसैले भनेकै छैन। तर कुरा चाहिँ के हो भने एउटा बालेन्द्र शाहको स्ट्याटसले गर्दाखेरि नै तपाईँको फेसबुक फलोवर्सहरू कहाँ पुगे, अहिलेको नेपाली जनमत बुझ्नुभयो भने तपाईँको स्थिति कहाँ छ त्यो हेर्दा भइगयो। बालेन्द्र शाहको कुरा एक। अर्को कुरो सदनभित्रैबाट 5 वर्ष हदम्याद हटाउनुपर्छ भनेर रवि लामिछानेको रासोपा सिङ्गो रासोपा पनि लाग्यो, राप्रपा पनि लाग्यो, यी सबै सडक आन्दोलनमै जानेवाला छन्। त्यसै गरी दुर्गा प्रसाई त लागि नै राख्नु भएको छ, असोज 3 गते लालबन्दीमा छ। हिजो बिर्तामोडमा दसौँ हजार युवाहरू थिए स्वतःस्फूर्त रूपबाट आएका। त्यसै गरेर प्रचण्डजीले के भन्नुभयो भने यो सफा कुरो शान्ति प्रक्रियामा गएर एउटा टुङ्गोमा लागिसकेको हो नि त जनयुद्ध त। सम्झौता भयो, 12 बुँदे भयो, हरेक भएर सबै बुँदाहरू गत सम्झौता भएर अब यसलाई नकोट्याउने भनेको हो नि। त्यो भनिसकेपछि जनयुद्धलाई हिंसा थियो, आतङ्ककारी थियो भनेर कुरो बल्झाइन्छ भने त्यसो भएदेखि काङ्ग्रेसी जनदेखिकै कुराहरू आउँछन्। 27-28 सालमा मान्छेका टाउका काटिएका हुन् कि होइनन्? त्यो चाहिँ हिंसा थियो कि थिएन? बुटन चौधरीलाई किन काटेको? धर्मप्रसाद ढकाललाई किन काटेको? विमलीजी र चुडालहरूलाई किन काटेको? टुक्रा टुक्रा पारेर अलिकति पैसा कमाए हुने खाने हुन् भनेर काटेको हो कि होइन? त्यो चाहिँ हिंसा थियो कि थिएन? त्यो चाहिँ आतङ्क थियो कि थिएन? त्यो चाहिँ आतङ्क नहुने। अनि पछिल्ला दिनहरूमा अहिले त्यसो भएदेखि प्रचण्डजीले जसरी भए पनि ल्याएको गणतन्त्रमा तपाईँहरू किन बुर्कुसी खेल्नुहुन्छ? त्याग्नु न त गणतन्त्र, जानु 47 सालमा। तपाईँहरूको एजेन्डा त होइन गणतन्त्र, तपाईँले नि हो भनेको। गोरुगाडा चढेर अमेरिका पुगिँदैन भनेर गणतन्त्रको खिल्ली उडाउने मान्छे अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू हो। त्यसकारण त्याग्नु गणतन्त्र, छोडिदिनु गणतन्त्र। नेपालमा राजतन्त्र राज संस्था आउँछ। यदि त्यो आन्दोलनलाई तपाईँले अन्यथा भन्नुभयो भने त्यतिखेर के भयो कसो भयो भन्ने कुरा अहिले नकोटी सम्झौतामा, विस्तृत शान्ति सम्झौतामा गइसक्यो। बरु त्यतिखेरका घाइतेहरूलाई, बेपत्ता नागरिकहरूलाई, शहीद हुने परिवारहरूलाई उचित क्षतिपूर्ति चाहिँ दिइयो कि दिएन अहिलेसम्म?
तर आज यही गणतन्त्रमा रजगज गर्ने उहाँहरू यही गणतन्त्रमाथि चाहिँ यो हिंसा गरेर आएको व्यवस्था भन्नुभएको छ उहाँ।
हजुर हो भनेपछि हिंसा गरेर आएको व्यवस्था चाहिँ किन टेक्नुहुन्छ, त्यसमा किन उभिनुहुन्छ? त्यही व्यवस्थाको प्रधानमन्त्री चाहिँ किन बन्नुहुन्छ त तपाईँहरू? छोडिदिनु न त, तपाईँहरूले रोजेको व्यवस्था ल्याउनु। तपाईँहरूले रोजेको व्यवस्था त अर्कै हो। काङ्ग्रेस खास खास
आज काङ्ग्रेस एमाले सरकारमा बसेर किन प्रचण्ड जिस्काउने काम गरिरहेछ?
हो। त्यसकारण प्रचण्डजीलाई 52 साल, मैले अघि पनि भने फेरि पनि भन्छु, 52 साल फागुन 1 गते, 2052 साल फागुन 1 गते 3टा भरुवा बन्दुक र 25वटा लट्ठीले सुरु गरेको जनयुद्ध थियो। पछि गएर काङ्ग्रेस र एमालेको नामो निशान नामेट गरिदिएर उहाँहरू गाउँ छोडेर सहर पस्नु भएको हो। पछि केही नलागेर जोतिएर हजुर भन्दै सम्झौता गरेको हो कि होइन? गिरिजा बाबुले एकातर्फबाट, प्रचण्डजीले अर्को तर्फबाट त्यो सम्झौता गरिसकेपछि 12 बुँदे भइसकेपछि अब ती पुराना कुरा कोट्याउनु भनेको न्यु खोज्नु हो। म सत्तामा छु, जे पनि गर्न सक्छु भन्ने आडम्बर आएको हुनसक्छ। यसले मुलुकलाई राम्रो गर्दैन। प्रचण्डजीलाई घायल पारेर छोड्नुभयो। उहाँले सडकबाट पनि सदनबाट पनि फ्याँक्छु, अहिलेको तिमीहरूलाई फ्याँक्छु, सत्ता परिवर्तन गर्छु भनिसक्नुभयो र उहाँसँग जनता छन्। किन छन् भने भ्रष्टाचारीका फाइल खोल्न थालेको थियो, आफ्नै पार्टीका हस्ती हस्तीहरूलाई पक्रेर कोचेको हो। त्यो गर्ने हिम्मत कसैको पनि छैन। ल अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, एकजना भ्रष्टाचारी, तपाईँ त भ्रष्टाचारीको मुखै हेर्दिन भन्नुहुन्छ, एकजना भ्रष्टाचारी पक्रिनु, स्काउटको जग्गा सक्ने मान्छे, हाइड्रो पावरमा लगानी गर्ने मान्छेलाई तपाईँले ऊर्जा मन्त्री कसरी बनाउनु भयो? कसरी बनाउनु भयो?
शपथ खुवाएर।
हो, त्यसकारण भुटानी शरणार्थी प्रकरण र टिकापुरको आरोप लागिरहेछ, फाइल रेडी छ, सबै खोल्ने हो भने हत्कडी लाग्छ। परराष्ट्र मन्त्री कसरी बनाउनु भयो? अरू पनि भ्रष्टाचारी को को छन् तपाईँलाई चाहिने? तपाईँलाई चाहिने सबैको प्रमाणसहित, फोटोसहित, ठेगानासहित दुर्गा प्रसाईले तपाईँलाई उपस्थित गराइदिनुहुन्छ सबैको फाइल। ल एकजना पक्रेर देखाउनु त। तपाईँले एकजना पनि पक्रिन सक्नुहुन्न र तपाईँ भ्रष्टाचारी पक्रिन प्रधानमन्त्री बन्नु भएको पनि होइन।
आजको दिनमा काङ्ग्रेस एमाले एकातर्फ, त्यो पनि
काङ्ग्रेस एमाले एकातर्फ नभन्नु न, शेरबहादुर देउपा र अहिलेका हाम्रा प्रधानमन्त्री ज्यू एकातिर भन्नु। काङ्ग्रेसको अधिकांश मान्छेहरू त काङ्ग्रेसकै प्रतिपक्षमा छन् अहिले, शेरबहादुर देउपाकै विपक्षमा छन् अहिले।
उहाँहरू एकातर्फ, त्यो बाहेक अन्य व्यक्तिहरू सबै एकातर्फ, जनता सहित।
हजुर हो, अरू सबै एकातिर, जनता सहित एकातिर भनेपछि उहाँको सत्ता चाहिँ टिक्ने कसरी?
तर टिकाउँछु भन्नुभएको छ उहाँले त 4 वर्ष चुनावसम्म जान्छौँ हामी भन्नुभएको छ।
होइन, हुन्छ नि, त्यो त गर्न पाइयो, सोच्न पाइयो, भन्न रेलै ल्याउँछु, रेलै ल्याउँछु भन्न पाइयो।
जस्तो डाक्टर साहब जनयुद्धको कुरा गरियो, तपाईँ त एउटा इतिहास देखेर आउनु भएको छ, हामीभन्दा बढी देख्नु भएको छ।
हजुर हजुर हजुर
जस्तो 2052 साल फागुन 1 गते, त्योभन्दा अगाडि चाहिँ 40 बुँदे माग लिएर शेरबहादुर देउवालाई प्रचण्डले बुझाएका थिए, बाबुराम प्रचण्ड उहाँहरूले बुझाउनु भएको थियो भन्ने आयो।
हजुर हजुर बाबुरामजीहरूले बुझाउनु भएको थियो।
त्यो मागहरू समाधान नहुने भइसके पछाडि उहाँहरूले जनयुद्ध घोषणा गरेर उहाँहरू आन्दोलनमा जानुभयो, सशस्त्र युद्धमा जानुभयो।
हजुर
र त्यो समयमा आज जसरी 17,000को टाउका काटिएका कुरा हुन्छन्, त्यहाँ त प्रचण्डले मात्र 17,000का टाउका त काटेनन् होला, सशस्त्र पक्षले माओवादी पक्षले मात्रै त काटेन होला, सरकार पक्षले पनि त काट्यो।
हजुर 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 हो।
अब त्यसलाई कसरी हेर्नु डाक्टर साहब?
सर्वप्रथम त दुवैतर्फ जो जो मरे, जो जो घाइते भए, जो जो शहीद भए, जो जो अङ्गभङ्ग भए, जो जो बेपत्ता भए, ती सबै 17,000 प्रति म नमन गर्छु, हार्दिक श्रद्धाञ्जली दिन्छु र मेरो समवेदना छ। ती हुने भनेका चाहिँ गरिबकै छोराछोरी हुन्। गरिबकै छोराछोरी यताको पक्ष भए पनि उताको पक्ष भए पनि लडाउने र मराउने खेल भयो।
त्यसमा त सरकारले पनि, सरकार पक्षले पनि,
सरकार पक्षले पनि मारेको छ, विद्रोही पक्षले पनि मारेको छ। त्यसकारण यो दुवै पक्षको त्यहाँ कुरा छ। तर यो तपाईँले त 52 साल फागुन 1 गतेको कुरा गर्नुभयो, त्योभन्दा अगाडि 28 सालतिर 27 सालतिरै जानु न, मैले त त्यो पनि देखेको। झापा जिल्लामा खुरुखुरु मुला काटे जस्तो मान्छे काट्ने चलन आएको थियो। त्यो चाहिँ के हो त? त्यो चाहिँ के को लागि काटिएको थियो त?
त्यो त क्रान्ति हो रे डाक्टर साहब।
हो, त्यो चाहिँ क्रान्ति हो भने अनि 52 सालमा चाहिँ आएको, 52 सालमा सुरु भएर आएको गणतन्त्र चाहिँ के हो त? लोकतान्त्रिक गणतन्त्र भनिन्छ, उहाँहरूले चाहिँ किन स्वीकारेको त? हिंसात्मक आन्दोलन थियो, आतङ्ककारी गतिविधिबाट आएको थियो भने तपाईँहरू किन स्वीकार्नुहुन्छ? स्वीकार्न त लजाउनु पर्ने हो नि त, तपाईँहरूले छोडिदिनु न त। तपाईँहरूले नि बनाएको 47 सालको संविधान, र त्यतिखेर के भन्नुहुन्थ्यो भने विश्वको सबैभन्दा राम्रो संविधान भन्नुहुन्थ्यो, ती जानु न त फर्किनु।
तर आजको अवस्थामा एकजना वरिष्ठ पत्रकारले भन्नुभएको थियो कि जुन बेलामा शान्ति प्रक्रियामा आउनको लागि माओवादी तयार भयो, त्यति बेला यी काङ्ग्रेस एमालेका अधिकांश शीर्ष नेताहरू पनि जेलमा थिए।
हजुर, हजुर, हजुर,
यदि काङ्ग्रेसीकरण नभएको भए माओवादी या एमालेकरण नभएको भए, माओवादी काङ्ग्रेसीकरण र एमालेकरण नभएर यदि साँच्चीकै बोकेर उहाँले बोकेर हिँडेको जुन गणतन्त्रको एउटा अभिभारा थियो त्यसलाई सफल पार्न लागेको भए आज काङ्ग्रेस एमाले सत्तामा हुने थिएनन्, बरु राजा हुन सक्थ्यो होला, तर प्रचण्डले आज देश चलाइरहेको हुन्थ्यो राम्रोसँग भन्ने एकजना वरिष्ठ पत्रकारले यो कुरा गर्नुभयो। यसमा के छ तपाईँको भनाइ?
त्यो सत्य छ त्यो कुरा। यो मुलुकको अब त्यतिखेरको स्थिति उठेको हो। काङ्ग्रेस र एमाले त एक किसिमले हराइसकेका थिए, गाउँघरमा काङ्ग्रेस एमाले हुँ भन्ने स्थिति थिएन, किनभने मुलुकको 80-90% भूभाग नै माओवादीको कब्जामा थियो। हतियार उनीहरूकै आफ्नो, जनअदालत, जनमुक्ति सेना, सबै कुरा उनीहरूको आफ्नै थियो, सबै आफ्नै थियो, जनमुक्ति सेना, जनअदालत सबै। अनि भनेपछि अनि मुलुकको अधिकांश भाग पनि उहाँहरूकैमा थियो। उहाँहरूलाई ट्याक्स बुझाउनु पर्थ्यो, उहाँहरूले भनेको जस्तो लुगा लाउनु पर्थ्यो, उहाँहरूले भनेको जस्तो खानु पर्थ्यो, उहाँहरूले भनेको जस्तो सुत्नु पर्थ्यो। अर्थात् मुलुक एउटा उहाँहरूले विजय प्राप्त गरेको जस्तो देखिन्थ्यो र संसारभरि नै प्रचण्डजीको चर्चा थियो। कतिसम्म एउटा एक्जाम्पल तपाईँलाई भनिदिउँ, विदेशको कुनै ठाउँमा म गएको थिएँ, त्यहाँ मलाई के भने है, म त्यहाँ चाहिँ क्याबमा चढाएको थिएँ, उनीहरूले के भनेर सोध्यो क्याबको ड्राइभरले भने, तिमी नेपालबाट हो, तिमीले प्रचण्ड देखेको छौ भनेर सिधै प्रचण्डको नाम एउटा गाडी चलाउने एउटा ड्राइभरलाईसम्म, ट्याक्सी चलाउने ड्राइभरलाईसम्म थाहा थियो। विश्वभरि चर्चा उहाँकै थियो, विश्वभरिमा थुप्रै भाषामा किताब उहाँका मात्रै लेखिए। अनि एमाले र काङ्ग्रेसको केही उपाय लागेन, अनि लत्रेर उहाँले गोरु जोते जस्तो जोतेर लतारेर ल्याएर अनि शान्ति सम्झौतामा हस्ताक्षर भएको हो। सरकारले जितेको होइन, माओवादी पनि जितिसकेको अवस्थामा थिएनन्। अब मुलुकमा धेरै रक्तपात नगरौँ, बरु मिलेर जाउँ भन्ने स्थिति आएको हुनाले यो सबै जस योगदानको कुरा चाहिँ कसमा आउँछ भने प्रचण्डमा नै आउँछ। त्यसकारण प्रचण्डलाई बाहिर राखेर अस्ति तपाईँले भन्नुभएको थियो अहिलेको संविधानमा म संशोधन गर्छु भन्ने कुरा पनि थियो। त्यो संशोधनमा तपाईँले एउटा कमा मात्रै चेन्ज गरेर देखाउनु त ल। तपाईँले आठराई काबेलीको पानी खाएको र कुमाईको छोरो हो, आठराईको मान्छे हो भने
कमा पनि चेन्ज गर्न सक्ने अवस्था छैन।
एउटा कमा चेन्ज गरेर देखाउनु ल। प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीले च्यालेन्ज दियो, किनभने मैले कसैको पक्ष लिएको होइन। प्रचण्ड बिना यो मुलुक एक इन्ची पनि चल्दैन। प्रचण्ड अहिले घाइते बाघ जस्तो पारेर छोड्यौ, कुन दिन कसरी चिथोर्छन् भन्ने कुरा पनि ख्याल गर्नु। तपाईँहरूका बन्दुकहरू नउठ्न सक्छन्, किनभने तपाईँकै मन्त्रीले आइजिपीको जिब्रो थुत्ने अरे, यो अभिव्यक्ति आइसकेका छ, सुरक्षा निकाय सेन्सिटिभ बनिसक्यो। तपाईँकै सांसदले एउटी बालिकालाई कुटेर घरमा बाल शोषण गरेको विश्वभरि खबर गएको छ। एमाले भनेको चाहिँ बाल श्रम शोषण गर्ने भन्ने पनि आएको छ। अरू थुप्रै कुराहरू, थुप्रै आरोपहरू लागेका छन् र भ्रष्टाचारीहरूको पार्टी हो भनेको छ। अहिले चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनलले के भन्यो भने नेपाल चाहिँ मोस्ट करप्टेड कन्ट्री भन्यो एक। अर्को कुरो भारतका सञ्चार मिडियाले के भने अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीको नामै किटेरै उहाँ चाहिँ करप्टेड मान्छे हो, भ्रष्टाचारी मान्छे हो, भ्रष्टाचारीको संरक्षक हो भनेको छ। भनेपछि ऐना हेर्नु चाहिँ राम्रो।
अब यदि साँच्चीकै जनविद्रोह भयो या जनताहरू साँच्चीकै त्यो रूपमा जागे भने
जनता त जागिसके, अब हेर्नु न, अब अहिले युवाहरू जागेकै छन्। अब बिस्तारो बिस्तारो दुर्गा प्रसाईले हिजो 10,000 मान्छे उतार्नुभयो, अब लालबन्दीमा असोज 3 गते छ, बढाउँदै लानुहुन्छ। 24 गतेदेखि अर्को सङ्गठनले आन्दोलन छेड्दैछ, अनि मङ्सिर 7बाट हुने आन्दोलन छ, त्यो त एउटा पक्षको भयो। त्यसमा अब रासोपाले के गर्छ, राप्रपाले के गर्छ, माओवादी स्वयंले के गर्छ। माओवादीको अहिले देशैभरि ट्रेनिङ चलेको छ र माओवादीहरू एकीकृत हुने कुराहरू चलिरहेछन्। उनीहरूका सबै जनवर्गीय सङ्गठनहरू जराक जुरुक उठिसके, विद्यार्थीहरूदेखि लिएर वाइसेलहरूदेखि लिएर सबै उठिसके, हिजोका जनमुक्ति सेनाहरू पनि जराक जुरुक उठिसके।
तर सबैभन्दा बढी माओवादीलाई यति बेला उठाएको भनेको जुन 10 वर्षे जनयुद्ध थियो त्यसलाई हिंसा भनेपछि माओवादी जाग्यो।
हजुर, माओवादी जागो नि, हामीलाई हिंसा भनेपछि त सबै जाकिने भयो नि त। हिंसा पनि भन्ने र आतङ्ककारी भन्ने हो नि त, जसलाई पनि पक्रेर लगेर जेलमा हाल्दा भयो, शान्ति सम्झौता त उल्लङ्घन भयो नि त।
भर्खर टिआरसीको कुरा आएको छ,
भर्खर टिआरसीको कुरा आएको छ, त्यो चाहिँ यतिका वर्ष लाग्यो त्यो चाहिँ पास गराउनको लागि। अहिले आएर हिंसा आतङ्क भन्न थालियो भने विनाशकाले विपरीत बुद्धि, सबै एकजुट भएर सडकमा उत्रेका दिन तपाईँहरूलाई हेलिकप्टर उड्ने मौका पनि नपाउनु होला, होसियार।
त्यो अवस्था आउन सक्छ।
आउन सक्छ, के कुरा गर्नुभएको? यो सबै मिलिसके र जनताको साथ अहिले प्रचण्डलाई छ
तर प्रधानमन्त्रीले त भन्नुभएको छ अब देशमा सुशासन ल्याउँछु, भ्रष्टाचारै गर्दिनँ, भ्रष्टाचारको अनुहारै हेर्दिनँ भन्नुभएको छ।
हो भनेपछि त्यो स्काउट सक्नेलाई के गर्नुहुन्छ? स्काउटको जग्गा सक्नेको त फाइलै रेडी छ, चाहिन्छ भने ल्याइदिउँला। के गर्नुहुन्छ? अनुहार नहेरिकन क्याबिनेट चलाउने? अरू भ्रष्टाचारीहरू कति चाहिए? कि तिनै 6 जना बत्तीका पैसा नतिर्ने र एनसेलको पैसा नतिर्नेहरू नि तपाईँका साथी हुन् कि त्यही पैसाको तुजुको?
आज एमाले जति पनि आन्दोलन भएका छन्, जति पनि पछिल्लो समय सडकमा आवाज उठेका छन्, त्यसलाई संविधान विरोधी कदम भनिरहेको छ।
हजुर
त्यही संविधान बनाउनको लागि ल्याएको जुन गणतन्त्रले यो 72 सालको संविधान बनायो त्यसैलाई हिंसा भनेको छ, हैन?
हजुर हजुर
जुन संविधानलाई उनीहरूले सिरोपरी गरे जस्तो गरिरहेका छन्, त्यही जुन संविधान जेको आधारमा बन्यो त्योलाई हिंसा भनिरहेको छ।
हजुर।
यो द्वय चरित्र देखिएन डाक्टर साहब।
द्वैत चरित्र देखिएको हुनाले नै नेपाली जनता सबैले कुरो बुझेका हुनाले सबै एकजुट हुँदैछन् र एउटा भयङ्कर आँधी बेरी सिर्जना गर्ने खालको श्रीलङ्काको बाउ बङ्गलादेशको हजुरबाउ जस्तो आन्दोलन यहाँ हुँदैछ। त्यो भइसकेपछि को को कता कता भाग्न मौका पाउँछन् पाउँदैनन् हामी हेर्दैछौँ। म चाहिँ शान्तिको कामना गर्छु।
बालेन शाह सुरुमा हामीले चर्चा गऱ्यौँ, बालेन शाहसँग जसरी एउटा सिङ्गो दल नेकपा एमाले लागि पर्नु परेको छ।
हजुर हजुर। त्यसमाथि अब काङ्ग्रेस पनि जोडिए, देउबाजी पनि जोडिए हुन्छ, काङ्ग्रेस सबै त जोडिँदैन, देउबाजी पनि जोडिए भयो नि त।
आज गगनहरू कहाँ छन्?
हो, गगनजीहरू चाहिँ अब खोज्नुपर्छ।
उहाँहरू कहाँ हुनुहुन्छ? खोज्नुपर्ने हो अब।
खोज्नु खै अहिलेसम्म देखिँदैन, नभएदेखि त्यहाँभित्र पनि विद्रोह, ती फाइलहरू कता गए देखिँदैन, उहाँहरूको बोली सुनिँदैन, जीबी राईको कुरै हराइहाल्यो।
रोस्टरमा हल्लिएका ती फाइलहरू कहाँ होलान् डाक्टर साहब अहिले? जीबी राई त नेपालमा छन् भन्ने कुरा आयो डाक्टर साहब।
खोइ अब त्यो चाहिँ खोजी नीतिको विषय होला, मलाई थाहा छैन कहाँ हुनुहुन्छ भन्ने कुरो। एक जमानामा मलेसियामा भएको खबर मलाई आएको थियो, ठेगानासम्म म दिन तयार थिएँ, तर कसैले खोजेनन्।
त्यति बेला खोजेनन्, तर अहिले त चर्चा भइरहेको छ जीबी राई नेपालमै छन्।
होलान् नि, आनन्दसँग बस्या होलान् नि, भ्रष्टाचारीहरू कोही त अहिले दिन छन् नि नेपालमा।
राम्रो मान्छेको दिन छैनन्।
राम्रा मान्छे त सब बिक्री गरिदिइहाल्छन् नि, त्यस्तै भ्रष्टाचारी गर्नेहरू त आनन्दसँग, त्यसमाथि पनि 5 वर्षको हदबन्दी हुन लागेको थियो, हेर्नु कतिसम्म अपराध हुन लागेको थियो।
जीबी राईको लागि त होइन,
हुनसक्छ जीबी राईकै लागि होला, अथवा जीबी राईले नै यसो गर न मलाई 5 वर्षपछि अब 3-4 वर्ष अब 2-3 वर्षमा उम्किहाल्छु भनेर उसैले सिकाएको होला, अथवा अरू सहकारी ठगहरूले सिकाएको होला नि।
तर आज यस्तै भयो भने भोलि प्रचण्ड ल्याएको गणतन्त्रबाट नै प्रचण्डलाई हानि हुने या गणतन्त्रमाथि या प्रचण्ड सिंहको माओवादी सशस्त्र जनयुद्धमाथि चाहिँ एक किसिमको नोक्सानी हुने अवस्था आयो भने प्रचण्ड नै यो व्यवस्थालाई परिवर्तन गरौँ भन्ने बाटोमा लाग्यो भने के हुन्छ डाक्टर साहब?
प्रचण्डजीलाई अब उहाँले भनेको गन्तव्यतिर गइएन। यसै गरी अहिलेका सम्माननीय प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री हाम्रो देउबाजी मात्रै भनौँ है, काङ्ग्रेस समग्रलाई नभनौँ, एमाले समग्रलाई चाहिँ नभनौँ, त्यहाँभित्र पनि विद्रोह छ। यसै गरी उहाँहरू चलिराख्नु भयो भने प्रचण्डजीले बरु राजासँग मिलेर सत्ता हातमा लिनुहुन्छ किनभने अब सुरक्षा सेनाले अहिलेको सरकारलाई साथ दिन्छ भन्ने मलाई पटक्कै लाग्दैन। केही केही प्रमोसन पाउनेहरूले देलान्, आइजिपीको जिब्रो थुच्चु भनेर त्यो मान्छेले राजीनामा नदिँदासम्म, त्यसको राजीनामा नगराउँदासम्म सुरक्षा निकायले अहिलेको सरकारलाई किन साथ दिन्छ? अहिलेको सरकारको मन्त्रीले जिब्रो झिक्छु भनौँ आइजिपीको भनेपछि कुन मोरलले हाम्रा सुरक्षा निकायहरूले काम गर्ने? त्यसो भन्न पाइन्छ कि पाइँदैन? त्यसो भने बापत उसलाई कारबाही हुनुपर्छ कि पर्दैन? त्यो अराजकता भयो कि भएन? कुरो सिरियस छ।
दीपक मनाङ्गेले मन्त्रीहरूको पद जसरी बिक्री हुन्छ त्यो छरपष्ट पारिदिइरहेको छ।
हजुर, हो, त्यो त ठिकै हो नि। दीपक मनाङ्गेको ब्याकग्राउन्ड पनि अलिकति अब मन्त्री हुनुभयो 5-6 चोटि, क्यापेबल भएरै हुनुभएको होला। उहाँलाई जस्तो विवेकले जस्तो दिएको त्यो बनमारा।
उहाँ तर डाक्टर साहब उहाँ देखिएर उहाँलाई गुन्डाको नाम पनि दियो, उहाँ गुन्डा पनि भनियो, उहाँ देखिएर गुन्डागर्दी गर्नुभयो।
हजुर हजुर
तर यहाँ नदेखिएर गुन्डागर्दी गर्नेहरू र ती गुन्डाहरूलाई पाल्नेहरू त
हजुर, गुन्डा गुन्डा मात्रै होइन, महागुन्डा, ज्यानमारा, बलात्कारी, इँटामा जिउँदै मान्छे बाल्नेहरू छन् त्यहाँ, बलात्कारीहरू छन् त्यहाँ, मान्छे मार्नेहरू छन् त्यहाँ। दीपक मनाङ्गेले त बरु अलिअलि पैसा उठाएर साथीभाइले खाउन् भनेर बाँडेर सहयोग गर्ने मान्छे हो। 6-6 चोटि मन्त्री हुनु त्यसै क्यापेबल त्यो वन मन्त्री भएर त्यो वनमारा सनमारा हेर्नुभन्दा त्यो रेन्जरले हेर्छ, म खान्न भनेर मन्त्रीको पद त्याग्न सक्ने त्यागी पो रहेछन् दीपक मनाङ्गे। दीपक मनाङ्गेबाट उहाँहरूले सिक्नु।
तर दीपक मनाङ्गेले एक हिसाबले त देखाइदिए नि डाक्टर साहब, जसरी मन्त्रीको पद बिक्री हुन्छ, काङ्ग्रेसले फलानुले 1 करोड दिन्छु भनेको थियो, फलानुले 3 करोड दियो भने चाहिँ फलानुलाई दिनु पर्ला भन्ने किसिमको जुन कुरा देखाइदिए, यसले त अहिलेको संयन्त्र, अहिलेको मन्त्रीहरूको अवस्था कसरी चलिरहेछ, भित्रभित्र कसरी करोडौँको डिल भइरहेछ, एक महिना सरकार एक महिना टिक्ने हो कि 2 महिना टिक्ने हो थाहा छैन, तर त्यसको लागि पनि मान्छेले करोडौँ दिन तयार हुँदा रहेछन्।
देखाइदिए। हजुर हजुर हजुर, कसरी चलेको रहेछ हो। ओ हजुर, त्यही त, त्यही वन मन्त्रीलाई काङ्ग्रेसले 1.5 करोड दियो अरे, एमालेसँग चाहिँ 3 करोड लिन्छु भनेको उहाँले। अब 1.5 करोड तिरेर वन मन्त्री हुन्छ भने त्यसले केही बाँकी राख्छ? अनि उहाँले खुल्लेस त भन्नुभयो, म त मनाङको मान्छे, हामी व्यापारी हो, हामीलाई पैसा चलाउनु पर्छ, खेलाउनु पर्छ, पैसा बिना हाम्रो कारोबार हुँदैन, हामी व्यापारी हो भन्नुहुन्छ। र कसरी मन्त्रालयहरू चल्दा रहेछन् भन्ने कुरो छरपष्ट देखाउनु भयो, नेपाली जनतालाई बुझाउनु भयो। त्यस अर्थमा दीपक मनाङ, हाम्रा मन्त्रीज्यू दीपक मनाङ्गेज्यूलाई धन्यवाद छ भन्छु।
उहाँले त के भन्नु, सरकारको पैसा मलाई चलाउनै पर्दैन, म त व्यापार व्यवसाय गर्ने मान्छे, मलाई त मेरैले चल्छ।
हो, अरू साथीभाइहरूले खाउन् भनेर गरिदिएको उहाँले, त्यही 1.5 करोड पनि साथीभाइका लागि यसो खाउन् भनेर उठाइदिएको, मन्त्रालय बिक्री गरिदिएको।
हस् डाक्टर साहब, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। नेपाल आमाको जय होस्।